गत असार 30 गते सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिकामा रहेको लार्के खोला थुनिएर आएको बाढीले सडक सञ्जाललाई क्षत विच्छेद बनाएपछि अवरुद्ध बनेको सडक खुलाउन युवा सक्रिय भएका छन्। सडक सञ्जाल टुटेको 2 महिना बित्ने लाग्दा समेत 3 तहकै सरकारले चासो नदिएको भन्दै माओवादी केन्द्रले श्रमदान र मेसिन प्रयोग गरी सडक खुलाउने पहल गरेको हो।
पाँचपोखरी थाङपाल गाउँपालिका प्रवेश गर्ने एकमात्र मेलम्ची भोताङ सडक खण्ड गत असार 30 गते इन्द्रावती नदीमा आएको बाढीले क्षतविक्षत बनायो। बाढीका कारण इन्द्रावती नदीले क्षति पुर्याउँदा पाँचपोखरी थाङपाल गाउँपालिका प्रवेश गर्ने सडकसँगै 3वटा झोलुङ्गे पुल, जलविद्युत आयोजना, खेतीयोग्य जमिनका साथै विभिन्न सार्वजनिक संरचनाहरू उच्च जोखिममा छन्। पाँचपोखरीलाई सडकसँग जोड्न स्थानीय तहले वैकल्पिक सडकको स्तरोन्नति र झोलुङ्गे पुल निर्माणमा जुटे पनि प्रमुख सडक सञ्चालनमा व्यवस्था गरेको भन्दै अहिले नेकपा माओवादी केन्द्रले श्रमदान गरेर सडक खुलाउन पहल थालेको हो।
नेकपा माओवादी केन्द्रको भातृ सङ्गठन र हामी मिलेर नै यो बाटोलाई हामी सञ्चालन गर्न सक्छौँ भन्ने हेतुले हामी माओवादी केन्द्रका साथीहरूसँग नै आर्थिक रकम जुटाएर कसैले 50, कसैले 100, कसैले 200, कसैले 1 लाख, कसैले 2 लाख त्यसरी सहयोग उठाएर हामीले नै यो बाटो सञ्चालन गर्ने निर्णयसहित हामी भदौको 12 गतेबाट निरन्तर आज 6 दिन, एक हप्ता 6 दिन भयो, 6 दिनमा प्रवेश गर्दाखेरि हामीले 29 घारी लगभग हामीले बाटो सञ्चालनमा ल्याइसक्यौँ।
माओवादी केन्द्रको युवा संगठन वाइसिएलमा आबद्ध युवाले श्रमदानबाट बाढीले जोखिममा रहेको खाल्डे उतिसघारी सडक खण्ड र तिपेनी ड्याम साइडमा बाटो खुलाउने काम थालेका हुन्। माओवादी केन्द्रले सुरुवात गरेको श्रमदान अभियानमा अहिले स्थानीयले पनि सहयोग गर्न थालेका छन्। संघ र प्रदेश सरकारले स्थानीय तहको विकास निर्माण लगायत विपदजन्य क्षेत्रको नागरिकको समस्यामा चासो नदेखाएको प्रभावितहरूको आरोप छ।
हामीले सुझाव दिँदा पनि स्थानीय सरकार कानमा तेल हालेर देखे पनि नदेखे चाहिँ जसरी बसिरह्यो, त्यो लगभग 3 महिनासम्म चलिरह्यो। हामी हेरिरह्यौँ, हामीले भनिरह्यौँ यो सडक चाँडै निर्माण गर्नुपर्छ र यहाँको स्थानीय जनतालाई आवात जावतमा सहज बनाइदिनुपर्छ भनेर। फेरि पनि स्थानीय सरकारले कानमा तेल हालेर बसिसकेपछि हामीले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र पाँचपोखरी थाङपाल गाउँपालिकाको पदाधिकारीको बैठक बसेर यो सडक पुनर्निर्माणको लागि, यो सडकमा सञ्चालन गर्नको लागि हामीले चाहिँ हाम्रो पालिकाको युवा सङ्गठन यङ कम्युनिस्ट लिग नेपाललाई पठाउने भनेर हामीले निर्णय गऱ्यौँ र 12 गतेदेखि नै फिल्डमा हाम्रो यङ कम्युनिस्ट लिग नेपालको साथीहरू खट्नुभयो।
जसरी भए पनि यसलाई सहज बनाउनुपर्छ, जनताको यो सास्तीमा हामीले सहयोग गर्नुपर्छ भन्ने हिसाबले हामी लाग्यौँ। यो लाग्दै गर्दाखेरि हामीले अहिले आन्तरिक हामी आफू आफैमा चाहिँ एउटा साथीभाइ यो पार्टी सर्कुलरबाट चाहिँ सहयोग भएको छ र त्यो हिसाबले हामी गरेका छौँ। स्थानीय तह सङ्घ प्रदेशबाट हामीलाई खासै सहयोग भएको अवस्था छैन।
असार 30 गतेको बाढीले बगाएको बाँसखर्क जोड्ने झोलुङ्गे पुलको मर्मत, याङ्रीको झोलुङ्गे पुल मर्मतको काम भने गाउँपालिकाले आफ्नै स्रोतबाट गरेको छ। वैकल्पिक मार्ग खाल्डे लाङ्गर्चे तिपेनी सडक मर्मत गरी साना गाडीहरू सञ्चालन गरिरहेको गाउँपालिकाले जनाएको छ।
आम नागरिकले पनि गर्न सकिन्छ, आम युवाहरूले पनि श्रम गर्न सकिन्छ र त्यो सबलाई गाउँपालिका सधैँभरि सकारात्मक छ। हाम्रो गाउँपालिकामा स्रोत कमी छ र यो स्रोत कमी भएको सबैलाई जानकारी नै छ र यो हिउँदमा हामी कुनै पनि मानेमा त्यो मेलम्ची भोताङ सडक चाहिँ हामी एकदम पक्की व्यवस्थित खालको एउटा सडक निर्माणको कार्य अगाडि बढाउने नै छौँ भन्ने म जानकारी गराउन चाहन्छु। र अहिले भइरहेको चाहिँ यो अस्थायी खालको जुन खालको सडक निर्माणको मर्मतको कार्यहरू भइरहेका छन् त्यसलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र हामीले अरू पनि वैकल्पिक सडकहरू हुन सक्छ कि भनेर चौतारा भोताङकोलाई पनि हामीले अगाडि बढाइरहेको अवस्था छ। धन्यवाद।
मेलम्ची खानेपानी आयोजना अन्तर्गत दोस्रो चरणको याङ्री र लार्के खोलासम्मको पहुँच मार्ग मात्र नभई नेपालको घुम्नै पर्ने 100 गन्तव्यभित्र रहेको चर्चित धार्मिक स्थल पाँचपोखरीसम्म पुग्ने सडकको स्तरोन्नति गर्न संघ र प्रदेश सरकारको व्यवस्थाले गर्दा वर्षौंदेखि नागरिकले सास्ती खेप्दै आएका छन्। सिन्धुपाल्चोकबाट सागर खड्काको रिपोर्ट।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।